हाम्रो दर्द सबैलाई देखाइदिनु यहाँ।
को कुन स्कुल हो नि तिमीहरूको?
केफ।
केएफमा कहाँ पढ्दैछौ नि तिमी?
12।
टुवेल्भमा। टुवेल्भ पछि के भन्ने त विचार छ त नि?
12 पछि अब हल्का फुल्का साइन्स लिन्छ गरे यस्तो।
चटपटेमा।
चटपटेमा काँक्रो, प्याज, आलु।
हो, मिठो छ नानी? के हो नानी? ए खा दीक्षा थापा मन्जित मेरो बुढी नि थापा, थापाहरू त गोरो गोरो ढम्स हुन्छ। पानी पर्यो अनि बेलुका बेलुका यो पोखरेलीहरूले के गर्दैछन् भन्ने कुराले तपाईँहरूलाई देखाउँदैछु र पक्कै पनि मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नुहोला। बिहानदेखि पानी पर्यो अनि बेलुका बेलुका यो पोखरेलीहरूले के गर्दैछन् भन्ने कुराले तपाईँहरूलाई देखाउँदैछु र पक्कै पनि मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नुहोला। यहाँ चाहिँ अहिले तिजको मेलाको लागि तमत्यार चल्दैछ। यो बच्चाहरूको खेलाउने तिज मेलाको लागि अहिलेबाट तमत्यार है हजुर। यो पोखराको टुँडिखेलमा। नानी आरामै सन्चै छौ? के खाएको त्यस्तो पपकर्न जस्तो? के खाएको? तिम्रो कहाँ घर कहाँ हो? तनहुँ हो? के हो, मगर हो के हो?
हजुर, मगर।
ए कति भयो नि यहाँ बसेको?
हामी यहाँ बसेको म 3 वर्ष भयो, ऊ चाहिँ भर्खर भर्खरै हो।
तिमी त लाज मान्ने छन् नि। तिम्रो नाम के हो नानी?
मेरो नाम दीक्षा थापा।
दीक्षा थापा मन्जित मेरो बुढी नि थापा, थापाहरू त गोरो गोरो ढम्स हुने चाहिँ मेरो बुढी नि थापा। ल ल ल, एकदम हाम्रो नानीहरूको इच्छा हेर्नु पऱ्यो अब होइन। नानी यता यता लाज मानेको? हे भगवान्, के लाज के मान्ने त नि इन्टरभ्यू दिनुलाई होइन। ल हाँसेर धुन्धन यार। यो एक्सर्साइज यस्तो लाज नमान्ने एक्सर्साइज गर्ने। पोखरेली चाहिँ सबै बेलुका भयो यो टुँडिखेलमा यसरी टाइम पास गर्ने। गाउँघरको भ्लग पनि एकदम मन पराउनु भएको छ। तपाईँहरूले गर्दा 1-2 रुपियाँ सुर्ती खाने पैसा आएको छ हजुर। लाइक सेयर सब्सक्राइब गर्नुहोला। र अहिले चाहिँ म पोखरामा छु। पोखरामा यही हो हजुर। टुँडिखेलमा चाहिँ थुप्रै थुप्रै यहाँको नजिकको यो स्थानीय बासिन्दाहरू यहाँ आएको छन् र मैले पनि 91 किलोबाट 78 किलोमा झारेको छु गाउँ गएर, प्लस यहाँ एक्सर्साइज गरेर। तपाईँहरू पनि त्यही गर्नुहोला। चटपटेमा।
चटपटेमा काँक्रो, प्याज, आलु।
हो, मिठो छ नानी? ए खाएर पो मोटा रहेछ नि त नानी त। त्यो न मुनि त्यस्तै खाएर मोटाएको पहिला।
हो।
अनि बहिनीको यहाँ यो टुँडिखेलको छेउ म यो टुँडिखेलको यतापट्टि पिपलको बोट छ चौतारी, यतापट्टि बहिनीको स्याट्टै यहाँ परेको यो पानीपुरी।
स्मृति चटपट,
अरू के के छ बहिनी?
दहीपुरी, चिकन चटपट भन्नु है सबै हजुरले।
दहीपुरी। के के हाल्यौ त्यता?
मसला, कालो मसला, यो अर्को मसला है, यो बिरे नुन।
बिरयानी नि हाल्ने हो? ल
बिरे नुन हाल्नु पऱ्यो नि त है। अनि भुजा हाल्ने, चाउचाउ हाल्ने,
भुजा हाल्ने अनि
चाउचाउ अनि चटपट बन्यो।
ल घोर्ला अब त्यसलाई।
नाम देखाउनु हुँदा स्मृति चटपट भनेर।
खुर्सानी नै हाल्ने हो?
हजुर, खुर्सानी नै हाल्ने हो।
यही चटपटे व्यापार गर्ने अनि मजाले यहीँ खाँदैन के अरे मोटो मोटो छ बहिनी यता खाइलाग्दो। खाइलाग्दो राम्रो न। के हाल्यो पानीपुरी? ल के अरे तेल?
खुर्सानी, खुर्सानी, यो तेल,
तेल हाल्ने हो? ए
यो चुक,
चुक होइन, अमिलो
यो चाहिँ सस है, सस, रातो।
सस। कुन सस नि? रातो सस। ए घोलिँदैछ अब, टेक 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 टेक।
अब घोल्छु
ओ घोल्यो अब, ढेँडो ओह्राले त।
ल।
ए घोलेर मिठो होला होइन, एकदम मिठो होला जस्तो छ कि। ए चटपटे दोकानमा आज
के को दुइटा दिएको, के को दुइटा दिएको भने ए 80 जस्तो लाग्यो।
मिठो भएर पैसा त छोडेर जानु लाग्यो। ल यो रेडी भयो होइन बहिनी? ल आउनु होला, यो टुँडिखेलको छेउमा छ।
स्मृति चटपट सेन्टर, यहाँ स्मृति चटपट सेन्टर।
के अरे कुन रे बोर्ड त अलि चेते चाहिँ स्मृति चटपट सेन्टर। यहाँ चटपट, पानीपुरी, दहीपुरी, गिलो चटपट पाइन्छ।
दिदी कस्तो छ भन्नु न, दिदीलाई सोध्नु कस्तो खाले दिदी चटपट,
हजुर कस्तो छ चटपट?
उता भन्नु रे क्या।
मिठो छ? ए सबै आउनु होला। अहिले चाहिँ पोखराको गल्लीमा घुम्दैछ। गाउँबाट पोखरा झरेर यहाँ त पानी परेको पऱ्यो। अनि कहाँको भ्लग बनाउनु तपाईँलाई टापाल टुप्पुली यो हजुर पोखराको गल्लीमा घुम्दै गर्दा कहिले गाउँघरको कहिले पोखरा बजारको यो सानो सानो दोकानमा आएको छु। चटपटे चाहिँ मिठो बनाउने छ बहिनीले। यता पनि चटपटेको दोकान यता छ, यो पोखराको भित्र गल्ली बजारतिर हो। यी त हजुर यो तपाईँहरूलाई देखाउने यो यहाँ चाहिँ भित्रभित्रै के के छ। निसान मोबाइल एन्ड घडी मर्मत सधैँ मैले यहीँबाट किन्छु। तपाईँहरू टुँडिखेलको छेउमा आउनु होला। ऊ के खाँदैछन् उता?
उनीहरूको हाम्रो दर्द सबैलाई देखाइदिनु यहाँ।
कुन स्कुल हो नि तिमीहरूको?
केफ।
केएफमा? ए छुट्टी भएर आएको? तिम्रो नाम के हो नि?
मेरो नाम रुबिना।
रुबिना। यिनीहरूको किन लाज मानेछ यिनीहरू?
यिनीहरू हेर्नु त सबै लाज मानेछन् किन होला?
हो, यिनीहरू गाउँबाट झरेको हुँदैन सायद मेरो ख्यालमा है।
हो, Thank you.
ल है, thank you. सबै केएफको हो?
हजुर के हो, स्कुलले त हेपेको कि यो गाडीले धरी हेप्यो अङ्कल हामीलाई त।
अनि ए कति अब पढ्दैछौ नि तिमी?
12।
टुवेल्भमा? टुवेल्भ पछि के भन्ने त विचार छ त नि?
12 पछि अब हल्का फुल्का साइन्स लिन्छ गरे यस्तो मेडिकल।
अनि बिहा गर्ने त सोच छैन?
हजुर यसो अब अहिले बल्ल 12 पढ्दैछन् के को।
बिहा गर्ने अनि बिहा गर्ने नोकरी पहिला आफ्नो खुट्टामा उभिँदै इन्डिपेन्डेन्ट हुँदै ठिक कि नहुँदै ठिक?
आफ्नो इन्डिपेन्डेन्ट हुने, इन्डिपेन्डेन्ट हुने अनि बल्ल यो चाहिँ सबै लजाइछन् किन?
लजाएको यिनीहरू चाहिँ के भन्दैछ यता केएफ स्कुलबाट भर्खरै यता आएको त केएफ स्कुलको नानीले के एकदम बोल्ने। ए यता लात मानेको यिनीहरू हो नि, लैदियो लैदियो यिनीहरूलाई गयो। अहिले म तपाईँहरूलाई हरिचोकबाट देखाउँदैछु र यही त हो नि गाउँको पोखरेलीले तपाईँलाई गाउँघरको भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ पोखराको बजारमा यो हरिचोक हो, बगर क्षेत्रमा है हजुर। यहाँ चाहिँ केराको थुप्रै थुप्रै फ्रुटहरू छ र यता चाहिँ अब फलफुल यानि कि स्वास्थ्य खानेहरूले यहाँ आएर हरिचोकमा किन्नु सक्ने। र यता अहिले चाहिँ बिहानपरि पानी आएको थियो, अहिले चाहिँ एकदम पानी मौसम चाहिँ सफा भएको छ र बेलुका पख चाहिँ आवत जावत निकै बढेको छ। र हरिचोकको चोक यो चाहिँ मजाको मोटर बाटो, यो पोखरातिरबाट जमसम जोड्ने बाटो चाहिँ अहिले चाहिँ लगभग पहिला हामीलाई 8-9 घन्टा लाग्थ्यो भने अहिले चाहिँ पोखराबाट मेरो गाउँ यानि कि म्याग्दी यो मुस्ताङ बोर्डरको छेउमा जानु लगभग 3.5 घन्टामा आइन्छ। पहिला चाहिँ 8-9 घन्टा लाग्थ्यो भने मजाको बाटो छ हजुर यहाँ। र विकास निर्माण ढिलो चाँडो हुन्छ। यो मेन कुरा हाइवे लगभग निकै माथि छ यो बाटो क्रस गर्नेहरूलाई जेब्रा क्रसिङ। र यहाँबाट यहाँ चाहिँ यो नयाँ बाटो बन्दा यो चाहिँ एकदम यहाँसम्म ऊ त्यहाँ छ भने त्यहाँ बाटो जाने बाटो छैन। यताबाट हिँड्दाखेरि निकै आवत जावत गर्नेहरूले निकै समस्या देखिएको छु। र अहिले चाहिँ बेलुका बेलुका चाहिँ मौसम साफ भएको छ, लगातार पानी परिसकेपछि। र यस्तै हो हजुर। अहिले चाहिँ आज मैले यो पोखरामा बजारमा के के गर्दैछन् भन्ने कुरा तपाईँहरूलाई देखाएको छु। र पक्कै पनि भिडियोलाई हेरिसकेपछि लाइक सेयर सब्सक्राइब गर्नुहोला। र मेरो प्रायः जस्तो गाउँघरको भ्लग र विभिन्न रीतिरिवाज कार्यक्रम मैले देखाउने गर्छु। र भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye.